टिकटकर आयुष सिंह ठकुरीकी आमा नानुमाया सिंह ठकुरीको एक पोडकास्ट अहिले भाइरल भइरहेको छ। 6 महिना अघिको छोरासँगको कन्ट्रोभर्सी अहिले आएर भाइरल भएको हो। उनले त्यस विषयमा मुख खोलेपछि सो विषय अहिले सतहमा आएको छ। रञ्जित पौडेलको पोडकास्टमा उनले पहिलोचोटि कन्ट्रोभर्सीबारे मुख खोलेकी हुन्। उनले अहिले छोरासँग सम्पर्कमा नरहेको पनि खुलाएकी छन्।
अहिले सम्बन्ध कस्तो छ आयुष सर र तपाईँको? एकदम मनदेखि भन्नुपर्दा, झुट नबोली भन्नुपर्दा।
झुट नबोली भन्नुपर्दा कहिलेकाहीँ कल हुन्छ अहिले चाहिँ, त्यो घटना घटेपछि चाहिँ।
माया के छ, कम भएछ, उस्तै छ?
बाबुको तर्फबाट चाहिँ थाहा छैन, मेरो तर्फबाट त उयो हो।
लाग्दैन अब त एउटा बुढेसकाल लागिसक्यो होइन, एउटा एज गयो नि त।
हजुर।
अब छोरा बुहारी परिवार एउटा राम्रो होस्, एकै ठाउँमा बसौँ, तितो मिठो एक साग भयो भने खान पाऊँ, चाहना लाग्दैन आफैलाई?
त्यो चाहना सायद भाग्यमा नजुरेको होला। त्यो चाहना नभइदिए त छोराको सबै चाहनाहरू मैले पुरा गरिदिनु थियो होला सायद। अहिले भन्नुहुन्छ नि अरूहरूले, किनकि सायद मान्छेलाई भन्न एकदमै सजिलो छ नि, जति पनि टिका टिप्पणी अरू त अरू मेरो आमाको एजभन्दा माथिल्लो हजुरआमाको एजहरूले समेत मलाई टिका टिप्पणी गर्नुहुन्छ नि सोसियल मिडियामा। त्यतिखेर चाहिँ एकदमै गाह्रो लाग्छ मलाई चाहिँ, किनभने मलाई चाहना नभएको हुँदैन नि त, चाहना मैले मात्रै चाहेर हुँदैन नि त, दुईतर्फी हुनुपर्छ। चाहना त कति थियो के थियो त यो बात मलाई पो थाहा होला त।
अहिले छोरासँगै हुनुहुन्न?
अलिक टाढै बस्छौँ हामी,
किन?
त्यस्तै हो समय परिस्थिति।
बाँच्नुको अर्को आधार के थियो?
म बाँच्नुको अर्को आधार छोरा मात्रै थियो, किनकि माइतीको मैले विश्वासघात गरिसकेको थिएँ नि त। छोरा थियो मेरो चाहिँ त्यतिखेरको लागि चाहिँ, जुन दिन घटना घट्यो त्यो दिनको लागि चाहिँ 6 दिनको छोरा मात्रै थियो मेरो हातमा, अरू केही पनि थिएन।
किन बस्दैनौ तिमीहरू, किन भाग्छौ? बर्थडेको दिनको चर्ती कला बुझ्यौ? तिम्रो बुढीले मलाई के भन्यो? मेरो बुढो बिजी छ बोल्दैन भनेपछि जब मैले मेरो छोरो पनि भेटन त्यो हो, ल ठिक छ मैले बिहे पनि गरेर तिम्रो अंश पनि बेचेर खाएँ रे, त्यो परेन ल, त्यसको लागि तिमी मसँग कानुनी अधिकार छ, आधार छ, आमा कहाँ हालिस् के गरिस् भन्न पाइयो। तर तिमीलाई भेट्न पाउने अधिकार त हुन्छ नि त मेरो, होइन र? के भनेको थियो तिम्रो बुढीले थाहा छ नि होइन? कति घन्टा रोएको थियो तिमीलाई बिहेको दिन, के अरे बर्थडेको दिन तिमीलाई भेट्नलाई आमा। एउटा छोरो 6 दिनको 6 महिनाको टुरो साफे बगर लिएर जाँदाखेरिको आमा। तर गल्ती के गरेको थिएँ मैले? 2 वर्ष अगाडिसम्म तिम्रो आमा सबै महारानी, अहिले तिम्रो आमा यतिसम्म नालायक, यतिसम्म बेइज्जती आइमे भयो आजका दिनमा। यही हो, यही भनाउनलाई, यही इज्जत राख्नलाई आज यो दिन देख्नलाई नै थियो मैले यो दिन देख्नलाई। म त चुप्प लागिबसेको थिएँ त, मसँग त नेसनल मिडिया आउँदा पनि म बोलेको छैन, दुनियाँ मिडिया आउँदा पनि बोलेको छैन, आफ्नो गरी खाएको छ, मेरो मनमा छँदैछ, म जति दुःख होला होला गरी खाएको छु भनेर बसिरहेको छु त म त। तर आज तिमी अर्काको उसका हातमा, अर्काको फ्यामिलीको उसका हातमा लागेर मेरा विरुद्ध जाँदैछौ। तर तिम्रो चाहिँ सधैँभरि राम्रो होस्। तिमीलाई के के कुराको हिसाब चाहिने हो मलाई माग, तिम्रो 3टा मामालाई राख, मलाई राख, अनि 2-4वटा साफे बगरको मान्छे राखौँ, यति चाहियो, अरू मलाई केही पनि चाहिएन। म बदनामी गर्न चाहँदैन थिएँ, तिमीले सुरुवात गरेको, मैले यो कुराको प्रष्ट आन्सर चाहिँ मागेको। हाल हो, मलाई बचाउने मान्छेसँग त बोल्न पाइयो, हाँस उठबस गर्न पाइयो नि त, जिन्दगी बचाउने मान्छेसँग। तिम्रो दुश्मन को छ र मैले को मान्छेसँग गएँ? जो मान्छेले मलाई परेको बेलामा तिमीहरूका परिपूर्ति गर्दाखेरि लिएका ऋणहरू उजागर गर्दाखेरि व्यक्तिहरूले मलाई सहयोग गर्ने मान्छेलाई चाहिँ तिमीहरूले दुश्मन मान्छौ भनेपछि अरूसँग मलाई के बोल्नु छ र बाबु? बोल्दिनँ म चाहिँ यो कुरा। कानुन छैन तिम्रा बेचेर खाएको भएपछि, समाजै छ, सोसियल मिडिया हाम्रो सर्वस्व हो। आफू बिरामी हुँदा हुँदै पनि मलाई अहिले विभिन्न व्यक्तिहरूको इनबक्स आउँदाखेरि वाट्सएपमा मलाई पनि त माया गर्ने दाजुभाइहरू छन् नि होला नि त। म त त्यत्तिकै त्यो बेइज्जती मात्रै होइन, तिमीले नजरमा गिरायो भने पनि सामाजिक रूपमा त मलाई पनि त केही मान्छेले राम्रै सोध्छन् होला नि त। अब मेरो भन्नु केही छैन, तिम्रो राम्रो होस्, मलाई यति मात्रै जवाब चाहियो, मेरो हस्बेन्ड पनि देखाऊ। मलाई कसैले राम्रो गर्यो भन्दैमा त्यो हस्बेन्ड 10 जना हस्बेन्ड तिमीले देखाउँदै आउँछौ भने ठिक छ, भोलि समय छ, भोलिका दिनमा बच्चा बच्ची पनि देखाऊ तिमी मलाई। म धन्यवाद, तिमीले धेरै भनेको रहेछौ, म भोलि अर्को भिडियोमा आउनेछु। अरू कुरा चाहिँ म तिम्रो जस्तो त्यो पपुलारिटी कमाउन चाहन्न थिएँ, तर तिमीले आज पपुलारिटी फेरि अर्को सिम्प्याथी लियौ, धन्यवाद बाबु तिमीलाई चाहिँ।
मेरो आमाले त मलाई छोडिदिनु भयो है हजुरको कारणले गर्दा।
एकदमै ठुलै लडाइँ भयो मेरो मम्मीसँग, हजुरको कारणले गर्दा मेरो घरै बिग्रियो होइन, मेरो पुरै जिन्दगी नै बिग्रियो हजुरले यस्तो गरिदिएर। वा खै त केही फरकै परेन, के फरक पर्यो? उल्टै हजुरै हाँसोको पात्र भएन। कुरा नबुझेर होइन, कुरा नबुझेर, कुरा नसुनेर, के बोलेको के गरेको नबुझेर होइन, आँखा बन्द गरेर हिँड्न खोजेपछि यस्तै हो है। आँखा भई भई आँखा बन्द गरेर पट्टी लगाएर हिँड्न खोजेपछि यस्तै हो, खाल्टोमा आफै खस्ने हो होइन। मैले भनेको थिएँ हाँस्ने दिन आउँछ, आज जो हाँसिरहन् मलाई थु भनिरहेको थियो नि, उनीहरूकै माथि थु हुने दिन पनि आउँछ।